सुरु गर्नुहोस्।
सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम यशोदा भण्डारी, मेरो घर चौरजहारी नगरपालिका-४ रुकुम पश्चिम हो। मैले चाहिँ 80 सालमा यहाँ आएर लोकसेवाको क्लास जोइन गरेको थिएँ सरकोमा। मैले हाम्रो डिप्लोमा इन एग्रिकल्चर चाहिँ दाङबाट गरेको थिएँ। दाङबाट गर्ने बित्तिकै चाहिँ हाम्रो रिजल्ट नआउँदै मैले पढ्नुपर्छ लोकसेवा भनेर चाहिँ यहाँ आएर मैले क्लास जोइन गरेको थिएँ। अनि हामी चाहिँ माथिको क्लासमा हुन्थ्यो हाम्रो क्लास। यहाँ सधैँ फर्स्ट बेन्चमा बस्थ्यो कि, फर्स्ट बेन्च सधैँ सरले चाहिँ हामीलाई भनिराख्नुहुन्थ्यो, सधैँ गाली गर्ने, बाहिरबाट देख्दाखेरि पनि भन्नुहुन्थ्यो कि यता हिँडिराख्नुहोस् त भनेर भन्नुहुन्थ्यो। त्यो देख्दाखेरि मलाई लाग्थ्यो कि किन सरले यस्तो केयर गर्नुहुन्छ होला, किन यसरी गाली गर्नुहुन्छ होला, मेरो लाइफ हो जस्तो पनि त्यति बेला फिल आउँथ्यो। र अहिले आएर लाग्छ कि उहाँले जे भन्नुभएको थियो त्यो चाहिँ हाम्रो लाइफमा चाहिँ भन्नुभएको थियो, त्यो सही डिरेक्सन दिएर मेरो यो अवस्थामा पुग्नको लागि चाहिँ उहाँले हामीलाई सही डिरेक्सन देखाउनु भएको थियो जस्तो त्यति बेला लाग्छ। सुरु सुरुदेखि नै अब पढाइमा सरले मलाई भन्नुहुन्थ्यो यो वर्ष निकालिहाल्छौ तर बाहिर काठमाडौँ छोडेर नजाऊ, यहीँ बसेर पढ भन्नुहुन्थ्यो। तर मैले चाहिँ अब मेरो आफ्नै प्रोब्लमले गर्दाखेरि म चाहिँ घर गएँ। घर गइसकेपछि चाहिँ अब एक दुई वर्ष यस्तै यताउता गर्दै बित्यो। अनि अहिले फेरि यो वर्षको म मङ्सिरमा 20 गते यहाँ आएको थिएँ। अनि सरलाई मैले फेरि पर्सनली भेटेर मैले भनेँ कि सर मेरो त यस्तो यस्तो प्रब्लम भयो, म घर जानु पऱ्यो भने। अनि सरले किन घर गइस् भनेर सर फेरि गाली गर्नुभयो मलाई। अनि मैले भने यो वर्ष त जसरी पनि निकाल्नु सर भनेर भन्दै पहिलो भनौँ गण्डकीको अहिले यो वर्षको पहिलो भ्याकेन्सी भयो। त्यसको लागि म एकदम मनदेखि अनि मेरो आफ्नो अथवा पर्सनल मेरो फ्यामिली तर्फबाट पनि म सरलाई र हिमालय फ्यामिलीलाई चाहिँ एकदम हार्दिक आभार गर्न चाहन्छु। पढाइमा चाहिँ सुरुवातदेखि नै सरले जे दिशा देखाउनु भयो त्यही दिशाअनुसार चाहिँ हामी अगाडि बढ्दै गयौँ। त्यही दिशाअनुसार अगाडि बढ्दै गर्दा कहिलेकाहीँ कम बढी, सुरुमा यहाँ आउँदाखेरि त डेली हुन्छ एक्जाम, त्यसमा चाहिँ 15 20 15 मात्रै थियो कि मेरो फर्स्ट एक्जाममा मेरो 15 थियो यहाँ। अनि 15 हुँदाखेरि पनि ल मेरो त 15 मात्र छ, अरूको देख्दाखेरि 24-25 पनि आइरहन्थ्यो। त्यति बेला 24-25 त मेरो कहिले यस्तो हुने होला जस्तो फिल हुन्थ्यो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै 1 महिना 2 महिना 3 महिना हुँदै गर्दाखेरि फेरि 24-25 24-25 त्यही रेन्जमा हुन थाल्यो। अनि बिस्तारै बिस्तारै मेरो पिकअप गर्दै गर्दै गयो। अनि बिचमा अब त्यसो भयो पढाइ यताउता भयो। अनि चाहिँ मलाई के लाग्छ भने चाहिँ पढाइमा हामीले बिचमा टाइम टाइममा नगर्ने तपाईँहरू पनि अब अहिले सुरुवातमा हुनुहुन्छ, अहिले लाग्छ होला मैले यति पढेँ यति पढेपछि हुन्छ भन्ने जस्तो लाग्छ होला, त्यो चाहिँ हुँदैन। जहिलेसम्म टाइम हुँदैन तबसम्म चाहिँ यो लोकसेवा भनेको चाहिँ कन्टिन्युटी नै हो जस्तो लाग्छ मलाई। अहिले त झन् अब मैले अस्ति सालमा यहाँ सरसँग लोकसेवा पढ्दाखेरि हामीले एमसिसी मात्र पढेको थियो, त्यति बेला चाहिँ हाम्रो रिटर्न थिएन। पोहोर साल 81 सालदेखि नै मात्रै यहाँ रिटर्न बनाएको हो हाम्रो त्यो लोकसेवातिर चाहिँ। त्यति बेला हामीले एमसिसी मात्र पढेको थियो। अहिले जुन अब एकदम रिटर्न बनाएको छ तपाईँहरूले रिटर्नमा चाहिँ अब मेनली पढ्ने कुराहरूलाई तपाईँलाई लाग्यो होला कसरी पढ्ने के पढ्ने त्यस्तो मनमा होला जिज्ञासाहरू। मेनली चाहिँ अब तपाईँहरूले घोकेर एसुवातिरको क्वेसन अथवा संविधानतिरको क्वेसनहरूमा चाहिँ अब घोकेर नै पढ्दा हुन्छ होइन। तर चाहिँ मेन अरू जुन सब्जेक्टहरू छ अभियसली अब रिटर्न पनि भएको कारणले गर्दा त्यो घोक्ने भन्दा पनि पहिला टपिकलाई बुझ्नुहोस्, अनि बुझेर चाहिँ त्यो आफूले चाहिँ लेख्नुहोस्। टपिकलाई एकदम राम्रोसँग बुझ्ने, पहिला के भनेको के हो चाहिँ बुझ्नुपर्छ कि पहिला भनेको के हो बुझिसकेपछि चाहिँ अनि अरू अब त्यही अनुसारको आफूले चाहिँ लेख्ने, पहिला भनेको के हो बुझ्ने, अनि अरू चाहिँ नभए बुकबाट चाहिँ अब हेर्ने त अब अवश्य दिनै पऱ्यो, तर पनि आफ्नो चाहिँ कन्टेन्ट चाहिँ आफूले चाहिँ दिने। अनि अब रिटर्नमा चाहिँ मेरो पनि सरलाई थाहा छ, सरले नै भन्नु होला मेरो ह्यान्डराइटिङ त्यति राम्रो थिएन, तर कन्टेन्ट चाहिँ मैले के सोचिसकेको थिएँ भने मेरो ह्यान्डराइटिङ राम्रो छैन, मैले चाहिँ कन्टेन्ट बेस्ट दिनुपर्छ जस्तो लागेर मैले चाहिँ अब एकदम सरतिरबाट खोजेर वेबसाइटतिरबाट खोजेर आफ्नो आफ्नो तरिकाको मैले जस एन्सरहरू बनाउँथेँ। अनि त्यही किसिमको चाहिँ कन्टेन्टहरू राम्रो भएको कारणले गर्दाखेरि राइटिङ भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, तपाईँहरूलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
म थोरै भनेको अलिकति कुरा चाहिँ उहाँहरूको चाहिँ अगाडिको बेन्चमा बस्ने भन्नुभयो, अगाडि बेन्च तिनजना बस्नुहुन्थ्यो उहाँहरू, तिनजना, दुईजना केटी मान्छे एकजना केटा मान्छे। र त्यसपछि दुईजना मध्येमा चाहिँ एकजना केटा मान्छे मेरै गाउँको मान्छे हो, सुदूरपश्चिमबाट बैकेले फालिएर त्यसपछि ट्याग बिगायो। त्यसपछि उहाँको चाहिँ चौरजहारी, मेरो यता सानैभेरी घर। र त्यसपछि चाहिँ उहाँहरूको चाहिँ अगाडिको बेन्चमा बस्नुहुन्थ्यो। अगाडिको बेन्चमा बस्दै गर्दा के चाहिँ हुन्थ्यो त भन्नुहुन्छ भने तपाईँको चाहिँ तिनैजना क्लासको टपर थियो क्या, फेरि तिनैजना टपर थियो क्या। त्यो तिनैजना टपर मध्येमा के चाहिँ हुन्थ्यो त भन्नुहुन्छ भने अनि यो तिनैजना टपर मध्येमा चाहिँ त्यो के अरे त्यो रोशन भाइ चाहिँ मेरो गाउँले भएको कारणले मैले उसलाई पुरस्कृत गरिनँ, अब मेरो आफन्त हो त्यो भएर पुरस्कृत गरेर राख्नु पर्दैन भनेर उसलाई मैले बाइकटै गरायो।
र त्यसपछि के हो भन्नुहुन्छ भने उहाँहरू मध्येमा चाहिँ सम्भवतः सिर्जनाले पुरस्कारै पाएको थियो जस्तो लाग्छ मलाई, सिर्जनाले पुरस्कारै पाएको थियो होला। सिर्जना पछि सङ्घमा चाहिँ एक दुईवटा कोठामा आएको थियो, एउटैमा नाम निकाल्यो, अहिले किर्तिपुर बागवानी फार्ममा छ। र त्यसो ऊ पनि पहिले नाम निकाल्यो, यो यति ढिलो, यति यो 2 वर्ष 3 वर्ष पुग्ने मान्छे होइन कि ऊ पनि। अनि उता कस्तो गर्नुहुन्छ भने त्यति बेला पढाइमा एकदम छोरा, यिनीहरू तिनजनाको सङ्गत र आफैमा डिस्कस गर्दै गर्दै पनि पढ्दै गर्ने, अनि आफैमा यिनीहरू छोरा भएपछि मलाई विश्वास चाहिँ के थियो भनेपछि यिनीहरूले चाहिँ एकै वर्षमा नाम निकाल्छ भन्ने कुरा म एकदम ट्रस्ट पनि गरिसकेको थिएँ। मैले जो जसलाई अन्त्यमा खाता साता लगाएर चाहिँ पठाएको हुन्छु, म ट्रस्ट भनेर नै गरिरहेको हुन्छु, यसले गर्न सक्छ र यसले चाहिँ छिटै नाम निकाल्छ भन्ने तरिकाले। पछि उहाँ चाहिँ 2 वर्ष 3 वर्ष कता कता चाहिँ अब त्यो हराउनु भएछ, बिचमा समस्या थियो होला। अनि पछि के हो भने उहाँले अस्ति चाहिँ मैले रिटर्न पेपर बाँड्दाखेरि मैले उहाँले भन्नुभयो उहाँको ह्यान्डरेट राम्रो थिएन, जम्मा 44 नम्बर थियो हो। मलाई कति समय आएको छ, मैले 44 नम्बर थियो उसकै अगाडि भन्दैछु। मैले भने किन बिगारे भनेर पनि मैले गाली पनि गराएको थिएँ, 44 नम्बर थियो, अरूको 50-55 हुँदाखेरि गाली पनि गराएको थिएँ। ह्यान्डराइटिङ राम्रो थिएन तर भित्र कुरा चाहिँ राम्रो थियो, वास्तविक छ। त्यो भएर चाहिँ अब उहाँको खास चाहिँ स्थिति यो हो। र अब अहिले चाहिँ गण्डकीबाट 500 नाम निकालेर स्याङ्जामा पोस्टिङ हुनुभएको छ, स्याङ्जामा पोस्टिङ हुनुभएको छ। र त्यसपछि उहाँको पनि पहिला त्यति धेरै।